नमस्ते। लाग्छ यो जाडो हामीलाई लिएर जान्छ, गजब ठन्डी छ, तर पोखराको न्यानो मायाको कारणले गर्दा बडा रमाइलो लागिरहेको छ। ए के खिचिरहेछस् भाइ? मैले क्यामेरालाई हेरेको भगवान कसम। अघि उषाजी आउनुभएको थियो नाच्नको लागि, कति राम्रो नाचिरहेको थियो। उषाभन्दा बढी त क्यामेराम्यान नाचिरहेको थियो। आइज त पनि नाच, आइज एकछिन नाच देखा तर म्युजिक बजाइदियो भने नाच्छ एकचोटि। रेडी 1 2 3। सेबास बस। मलाई अचम्म लाग्छ, खासमा अचम्म के कुराको लाग्छ भन्दाखेरि सिङ्गरहरू आउनुहुन्छ, नमस्ते योसम्म ठिक छ, अनि सोध्नुहुन्छ सन्चै हुनुहुन्छ अरे। सन्चै नभएको भए यहाँ मान्छे आउँथ्यो? बिरामी भएको भए अस्पताल हुन्थ्यो। सन्चै हुनुहुन्छ? होइन, म सलाइन पानी लगाएर बसिरहेको छु। गजबको। फेरि यो सिङ्गरहरूको गाना बडा मजा लाग्छ मलाई। अघि भर्खर मेरो फेभरेट मिलन नेवा आउनुभयो। के चाहियो? बाबरे, यति डिमान्डिङ छ पोखराको अडियन्स भने साथै छैन। मफलर चाहियो? साथी हो, मेरो कसम छ, यो मफलर म त्यो मान्छेलाई दिएर जान्छु जसले मलाई सबैभन्दा बढी माया गर्छ। कसम छ मलाई, जाने बेलामा यो मफलर म त्यसलाई दिन्छु जसले मलाई सबैभन्दा बढी माया गर्छ। यस, कता यतापट्टि बढी माया हो? यता हो? ठिक छ, ठिक छ, शान्त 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 शान्त। यो गजबको माहौल छ, वातावरण गजब छ, सिङ्गरहरू यति आउनुभएको छ भनेर साध्य छैन, तर म सिङ्गरलाई रिक्वेस्ट गर्न चाहन्छु, प्लिज खुरु खुरु गाना गाउनुहोस्। तपाईँहरू ट्र्याकमा गाइरहनु भएको छ, मेरो ब्यान्ड छ, बस धेरै नदेखा, यति नै काफी छ। गरिबों का ब्यान्ड हो हाम्रो। मेरो ब्यान्ड मेम्बरको गिटारिस्टलाई हेर्नुहोस्, उज्यालोमा आइज भए अँध्यारोमा देखिँदैनस् त। हेर्नुहोस्, यसको जब जब राति पर्छ यो हाँसेपछि मात्र देखिन्छ। कसम, राति हिँड्दाखेरि यसलाई सेतो चप्पल दिनुपर्छ ताकि थाहा होस् यो कहाँ गइरहेछ भनेर। यतै आइज त, नजिक जा, बाँडेर आइज। भगवान कसम मेरो श्रीमती जस्तै छ यार यो, बडा अट्टेरी। अर्को ब्यान्ड मेम्बर हेर्नुहोस्, यसलाई लाग्दैन यसले बेलामा पोलियोको थोपा खाएन। म आजसम्म कन्फ्युज छु कि गिटारले यसलाई बोकेको कि यसले गिटारलाई बोकेको हो, तर हाउभाउ पुरा बजाउने दिन्छ। बजा त एकचोटि, स्याबास, बजा, अझ बजा, पैसा पाएको छस् भए पुरा बजा, मजा दे। बस योभन्दा बढी नबजा, त्यति पनि पैसा पाएको छैनस्। मेरो ड्रमरलाई हेर्नुहोस्, कुनामा बस्यो, यो कुनाकै लागेको छ यो। भगवान कसम, कोरोना लागेको बेलामा सबैले यसलाई भनिरहेको थियो घरमा बस, घरमा बस, घरमा बस, घरमा बस, किनभने अनुहार हेर्दाखेरि लाग्छ कोरोना फैलाउने यही हो। खुसी भएर बजा टिटिङ टिङ टिस। सिङ्गरहरूलाई फेरि म रिक्वेस्ट गर्न चाहन्छु, यतापट्टि किन फर्केर भनेको छु भने सबै सिङ्गरहरू त्यही बसमा बसिरहनु भएको छ। सिङ्गरहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु, प्लिज खुरु खुरु गाना गाउनुहोस्, हात माथि, खुट्टा चलाउनुहोस्, उफ्रिनुहोस्, के पिटी खेलाइरहेको? खुरु खुरु गाना गाउनुहोस्। गाना फेरि गजबको छ। फुलबुट्टी सारी सपक्क पारी पछ्यौरी बच्चा यो कसको उत्पादन हो भाइ? कस्तो ट्यालेन्टेड बच्चा यार, गजबको। यसको फ्याक्ट्री कहाँ छ? बाफरे, फल हेरेरै थाहा हुन्छ रुख राम्रो छ भनेर। पोखरा आफैमा गजबको रमाइलो ठाउँ हो। यो रमाइलो ठाउँमा मैले हेरेको कि हामीलाई हेर्ने नजरहरू गजबका छन्। यति मिठो नजरले हामीलाई हेरिरहेको छ। यो मिठो नजरको लागि म पनि गाना गाउने दुष्प्रयास गर्न चाहन्छु। मलाई विश्वास छ, किन भन्दाखेरि प्रहरीका अहिलेको प्रमुख नै यही हुनुहुन्छ, मलाई कसैले पनि समात्न सक्दैन, किन भन्दाखेरि उहाँले मलाई साथ दिनुहुन्छ। सर प्लिज, प्रहरीप्रति मेरो ठुलो सम्मान छ। अब जसले छैन भनेको छ त्यसले पिटाइ खाएको छ। सिरियसली, पुलिसको पिटाइ बडा मिठो हुन्छ, त्यो पुस माघमा मात्र थाहा हुन्छ, जाडोमा। एमआरआईबाट पनि थाहा हुँदैन कहाँ दुखेको भनेर कट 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 यहाँ गजबको। So for this beautiful eyes, I would like to dedicate the song, ladies and gentlemen. त्यो राम्रा सुन्दर आँखाको लागि। Alright, ready? बोली सुन्दा मनै थियो, बोली सुन्दा मनै थियो। Come on! एकछिन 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 एकछिन, यत्रो बाजागाजा आएको छ, म गाउने दुष्प्रयास गरिरहेको छु। मलाई थाहा छ कि मेरो गानामा ताली होइन अर्कै चिज बज्न सक्छ, त्यही पनि आँट गरिरहेको छु। र यो आँटलाई म चाहन्छु यहाँ बस्ने महानुभाव जसको आशीर्वाद माया प्रेमको आशा गरेको छु, उहाँहरूले ताली बजाइ बजाइ साथ दिनुहोला। जसले ताली बजाउँदा अहिले होइन सर, गानामा, अहिले होइन गानामा रिदम छ, अहिले नै बजाउनु जरुरी छैन। र मैले गाएको बेलामा जसले ताली बजाउँदैन त्यसको विद्या नष्ट हुन्छ, चाहे त्यो मन्त्रीज्यू नै किन नहोस्, भगवान् कसम। तर मलाई एउटा कुरा अघि मन्त्रीज्यूले दिएको स्पिच गजब लाग्यो। You look like a rock star sir, हामीलाई त्यस्तै मन्त्री चाहिएको छ। यहाँ आउने बित्तिकै नमस्ते पोखरा, यो टाइप। फेरि दुईजना गिटारिस्ट पनि थियो, ड्रम पनि थियो। साँच्चीकै we like you, seriously, you represent youth. गजबको। बोली सुन्दा मनै लच्कियो मन्त्रीज्यू, बोली सुन्दा मनै लच्कियो। Come on, 1, 2, 3, 4. तिम्रो आँखा हेर्दै मेरो मुटु चस्कियो। Come on. तिम्रो आँखा हेर्दै मेरो मुटु चस्कियो, बोली सुन्दा मनै लच्कियो, बोली सुन्दा मनै लच्कियो। बस बस, यति मात्र रटेर आएको। पुरा गाना गाउनको लागि सिङ्गर थोरै हो म। वान्स मोर किन भनिस् बे? मैले एकचोटि यसै गरी गीत गाएको थिएँ, अडियन्सले उठेर वान्स मोर भन्यो, मैले फेरि गाएँ, फेरि वान्स मोर भन्छ, फेरि गाएँ, फेरि वान्स मोर भन्छ, फेरि गाउँ वान्स मोर भन्यो, फेरि गाएँ। मैले भने भइगयो अब नगाउँ भनेको त अडियन्सबाट उठेर एउटा भन्छ, जबसम्म ठिक तरिकाले गाउँदैन साले गाएको गाई गाउनुपर्छ। त्यही भएर मलाई वान्स मोरवाला चिज ठिक लाग्दैन। गाना गजब गजबको छ फेरि, भगवान कसम। गजबको गाना छ रे बाबु, यो मेरो ग्राहक हो, यो मेरो ग्राहक हो, यसले मलाई चिनेछ, त्यता खिच्न। ग्राहक जता छ त्यता खिच्दैनस् बे। क्यामेरा पनि हेर्नु न फेरि लुला लङ्गडा जस्तो देखेको। अनि गाना गाउने पालीमा धुवाँ छोडिरहेको थिइस्, मेरो पालीमा खर्च गर्न खै धुवाँ छोड, निकाल धुवाँ।
अबे बा, त्यो धुवामा तैँले ड्रम किन बजाइस्? तेरो धुवा निक्लिरहेको छ। टुटुङ टुङ डिस छ त, जहाँ पनि बजाउँछिस्। एकचोटि तेरो कला देखा त ड्रममा, ताकि अर्गनाइजरलाई पनि थाहा होस्। बस यति हो। सर पैसा मिलाएर दिनु न, गाह्रो छ नि। गाना हेर्नुहोस्, गजबको गाना। I'm saying this just because कि मलाई गानाको अर्थ अलिकति नबुझेर। तिमी रोएको पल तिमीलाई, सुन, पैसा मैले लिएको छु, पुरा गाना मै गाउँछु। यो सिङ्गरहरू जस्तो होइन कि गाना गाउँदा गाउँदा आधीमा दिउँ, बाँकी तपाईँ गाउनुहोस्। पुरा गाना गाउँछु। यसमा मैले प्र्याक्टिस गरेको छैन गाना बजाउन, म एक्लै गाउँछु। म जस्तो गाउँछु त्यस्तै बजा। गाना हेर्नुहोस् है। तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। मृत्युको पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मारिदिन सक्छु। त मर मर त। एउटा केटी मान्छेले जब केटा मान्छेको हात समात्छ, यो विश्वासका साथ समात्छ कि हर पल यो मेरो साथमा रहन्छ, हर पल यसले मलाई साथ दिन्छ। केटा कस्तो छ कि तिमी रोएको पल म तिमीलाई हँसाउन त सक्दिनँ, त तिमीसँग रोइदिन्छु। आऊ, तिमी मर्न लागेको छौ भने तिमीलाई बचाउन सक्दिनँ, तर तिमीसँग म मरिदिन्छु। फेरि केट, बापरे लड्की, केटीहरू सिङ्गरलाई देख्यो रुन्छन्, हाम्रो लागि पनि कोही रोइदियो जस्तो लाग्छ। तर मन्त्रीज्यू हामीलाई देख्ने सबै हे हे, त्यहाँ माथि हे मात्रै होइन, देख्ने बित्तिकै एउटा जाओस् मात्रै, एउटा जाओस्, यो एउटा जाओस्ले भगवान कसम दिमाग खराब गरिदिएको छ। एउटा जाओस्, ए भगवान भेट्ने बित्तिकै एउटा जाओस् किन? म जहाँ जानुपर्छ त्यहाँ जान्छु नि। पुलिसलाई भेट्ने बित्तिकै कसैले भन्छ एकचोटि चोर समात्दै जाओस्, चोर पुलिस जाओस्। फुटबलरलाई भेट्ने बित्तिकै कसैले भन्छ एउटा गोल जाओस् न। डाक्टरलाई भेट्ने बित्तिकै कसैले भन्छ यहाँ अपरेसन जाओस्। तर हामीलाई भेट्ने बित्तिकै, तर म भन्न चाहन्छु यो कोरोनाको समय थियो साथी, तपाईँले मास्क लगाइरहनु भएको छ, यसले यो पनि सङ्केत गरिरहेको छ कि अझै छ कतै त्यो, तर हाम्रो मनोबलभन्दा बलियो छैन त्यो। हाम्रो मनोबललाई अझ बल दिनको निमित्त त्यस बखत दुईटा रङ बजारमा आए, बाटोमा आए, सडकमा आए। एउटा सेतो रङ जो अस्पतालमा लडिरहेको थियो अनि एउटा निलो रङ जो सडकमा लडिरहेको थियो। त्यो निलो रङ नेपाल प्रहरी थियो, जसले आफ्नो ज्यान जोखिममा राखिकन हामीलाई भन्यो घरमै बस्नुहोस्, गाना गाएर भन्यो, सम्झाएर भन्यो, चित्त बुझ्ने गरेर भन्यो, नमानेपछि बजाएर पनि भन्यो। तर त्यो ए वाला चाहिँ अट्टेरीहरूको लागि थियो। मेरो काका बडा अट्टेरी सर, भगवान कसम जिउ तन्काएर आउँछु रे लकडाउनमा। अरू बेला तन्काउनु परेको थिएन मेरो काकालाई जिउ तन्काएर आउँछु रे, पुलिसले राम्रै तन्काइदियो। अहिले पनि उहाँ तन्केर बसिरहनु भएको छ। मेरो साथी लकडाउनमा त्यसलाई कुखुराको मासु खानु पर्यो रे सालालाई, कुखुराको मासु लिएर आउँछु भनेको पुलिसले नै कुखुरा बनाइदिएछ। त्यस्तालाई त्यस्तै गरिदिनुपर्छ अट्टेरीहरू। पुलिसको काम कति गाह्रो छ सर, भगवान कसम। जब जब मानिसले भन्छ पुलिसले रुखो व्यवहार गर्यो, त्यस बखत तपाईँ पुलिसको युनिफर्म सम्झिनु होला। त्यो बुट, त्यो बाक्लो लुगा, त्यो टोपी, हातमा लौरो अनि त्यो प्रचण्ड घाम। त्यो घाममा तपाईँलाई 2 मिनट उभ्याइदियोस्, तपाईँको पेसेन्स त्यत्तिकै गायब भइहाल्छ भाइ, मा कसम त्यत्तिकै गायब। फेरि पुलिसलाई कम टेन्सन। मेरो एकजना पुलिस थियो साथी, यसमा टुङ्गोवाला म्युजिक दिएन, पैसा लिएछस्, बस राम्रो आयो। अर्को तेरो चाहिँ के हो त साला हात बाँध्न पैसा दिएको मैले, हाँ बजाउँदै त स्टाइल त दिएँ कमसेकम बजाउने, हो अलि हाउभाउ दिइराख, टुङपात ठिक छ। मेरो साथी पुलिस थियो, मैले भने के गरिरहेछस् यार आजकल नाइट ड्युटी छ। मैले भने अँ यार तेरो ड्युटी त बडा गाह्रो छ, नाइट ड्युटी हो, खटिनुपर्छ।
कहाँ खटिरहेछस् भन त? धानको खेतमा। पुलिस किन धानको खेतमा बे? होइन नि, कम्प्लेन आएको छ, धान गाईले चरेर हैरान पार्यो, हामी रातभरि गाई धपाएर बस्छौँ भने। Grand salute to you sir, you doing fantastic. हामी सेफ छौँ because you make us feel safe. Thank you very much. पुलिसको लागि बडा सम्मान छ। बडा गाह्रो छ ट्राफिकको काम। हेर्नुहोस् त, काठमाडौँको ट्राफिकलाई यहाँ पनि गजबको ट्राफिक देखेँ मैले। बाबा भगवान कसम, पोखराको मान्छेलाई यति हतार छ भने सर, किन यति हतार? कहाँ जानु छ? संविधान चेन्ज गर्नु छ? यति हतार किन? गएर चियै खाने हो, गफै मार्ने हो, यति हतार किन? सर धन्न तपाईँ वीरगन्जको केटा जस्तो हुन्न, हाम्रो जस्तै। हाम्रोमा सिम्पल यस्तो छ सर, यता साइड जानुहुन्छ नि त, उँ गर्छ, त्यसपछि अँ अँ गर्यो। मैले ए ए गरेँ, यस्तो किन गरिस् भए? होइन, जान थियो त यस्तो गरेँ, जब जान मन लागेन त कट्टी गरिदिएँ अरे। त्यो हाम्रै ट्यालेन्ट हो, वीरगन्जको ट्यालेन्ट हो क्या। ट्राफिकलाई हेर्नुहोस्, यति गाह्रो छ भने साथी छैन। 10 बजीको ट्राफिक बिहान आउँछ, बडा जोसका साथ ड्रेस लगाएको छ, टक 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 आयो। यो टकटकमा टु टु किन बजाइरहेछ? ढुस ढुस दिएन भाइ, दे त ढुस। हो, यो अलिक डरलाग्दो म्युजिक भयो। ठिक छ, बस बस बस, यति पनि नडरा, पुलिससँग पहिल्यै मान्छे डराइसक्यो। 10 बजे ट्राफिक आयो, त्यसको हेर्नुहोस् एनर्जी, 12 बजेसम्म धुलो धुवा मात्रै खाएको छ, केही खाएको छैन। धुर धुर धुर। 2 बज्यो, गलिसक्यो ट्राफिक। तुर तुर। 5 बज्यो, थुर थुर हे तुर। त्यहाँ माथि मापसे चेक गर्नुपर्छ, ब्रेथलाइजर सब हामीले फुकेर बर्बाद गरिदिइसक्यौँ। अनि ब्रेथलाइजर छैन, हा आफैले मुखले सुन्नुपर्छ, ढक ढक सर के खाएको हो होइन, हा गर्नुहोस्, हा। 10 जनाको हा सुन्दा सुन्दा पुलिस फेट। घरमा गऱ्यो भने सित्तन रेडी पार, खाएर आएको होइन सुन्नेर आएको। यस्तो बेजोड काम गर्ने नेपाल प्रहरीको लागि जोरदार ताली यार। Come on guys. Ladies and gentlemen, हामी एउटा उद्देश्यको साथ आएका छौँ। हँसाउनु मात्र मेरो उद्देश्य होइन, उद्देश्य सहित हँसाउनु मेरो उद्देश्य हो। त्यसकारण यो भन्दैछु, जब छोरी विवाह गरेर अर्काको घरमा जान्छ, आफू जन्मेको घर र आफूले पाएको थर छोडेर जान्छ, त्यस बखत त्यो लोभी केटा मान्छेको परिवारले भन्छ, तैँले आउँदाखेरि के के लिएर आइस? ए परिवार, अब जब तिम्रो घरमा नयाँ बेहुली आउँछ त्यस बखत नसोध के के लिएर आइस, किन भन्दाखेरि उसले धेरै चिज छोडेर आएको हुन्छ। प्लिज, हामी केटा मान्छेलाई जसले पनि सिकाउँछ छोरा मान्छे भएर रुने हो, छोरा मान्छे भएर रुन्छन्, कस्तो केटी जस्तो रोएको, छोरा मान्छे भएर रुनु हुँदैन भन्छ। छोरा मान्छे भएर रुनु हुँदैन होइन, छोरा मान्छे भएर रुनु पाउनुपर्छ। तर यदि साँच्चीकै छोरा मान्छे हो भने छोरी मान्छेलाई रुवाउन पाइँदैन। Love you all, ladies and gentlemen. Thank you very much. I had a great time. Love you. Thank you very much.
Our voice is your own diary.